साथीहरू तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल खान टेलरमा। हेर्नु साथीहरू, जब पाइन्टको हामी यो ब्याक जोइन गरिन्छ नि, यो हेरिराख्नु भयो। अनि यो ब्याक जोइन गरेपछि अनि यो कति दोबार्ने त कति मान्छेले थाहा हुँदैन, कसैले थोरै दोबार्छ, कसैले सानो दोबार्छ। म पर्फेक्ट तरिका बताउन गइरहेको छु साथीहरू। यो तलको अलि छोटो छ, त्यसलाई बराबर गरिदिनु। अनि बराबर गरिसकेपछि साथीहरू यो इन्टरलक जुन भयो नि, यहाँ अलिकति यहाँदेखि माथिसम्म खुट्की लगाइदिनु। यसरी खुट्की लगाइसकेपछि अब यसलाई दोबार्दाखेरि हेर्नुहोस्, यो जहिले पनि यो जुन हाम्रो यो सिलाइ हुन्छ नि, सिलाइ जुन देखिरहेको सिलाइको दुई सुता हटाएर सिलाउनु पर्छ। धेरै पनि हटाउनु हुँदैन र सिलाइमा टाँस्न पनि हुँदैन। म सिलाएर पनि तपाईहरुलाई देखाइरहेको छु। यो जहाँसम्म हाम्रो इन्टरलक भयो त्यहाँसम्म दोबारिदिने, मुनि दोबार्नु पर्दैन। ल हेर्नुहोस्, सिलाइको तपाईँको ठ्याक्कै दुई सुता हटाएर यो दोबार्नु होला। अनि बल्ल गएर तपाईँको कम्मरमा यो फ्रेस भएर बस्छ होइन। यतापट्टिको पनि सिलाएर देखाउँछु म। साथीहरू मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर आफ्नो भाइलाई सपोर्ट गरिदिनु होला र एउटा लाइक पनि गरिदिनु होला। ल हेर्नु, यो पनि सेम त्यस्तै, यो तपाईँको सिलाइभन्दा दुई सुता हटाएर सिलाउनु पर्छ। हो, यत्तिको सिलाउनु पर्छ, त्यति धेरै हटाउनु हुँदैन। ल हेर्नु साथीहरू, यहाँ चाहिँ बाँधिदिनु होला। अब यसलाई चाहिँ अब हेर्नु, यसरी हेर्नु कति बराबर भयो, कति मजाको देखियो यो। ल हेर्नु त, अनि यो फ्रेस भएर बस्छ के। अनि माथिबाट पनि एउटा सिलाइ हानिदिनु। हातले टिप्नुहुन्छ भने हातले पनि टिपिदिँदा हुन्छ, होइन भने माथिबाट सिलाइदिँदा पनि हुन्छ। यहाँ चाहिँ सियोले पनि बाँधिदिँदा हुन्छ दुई टोपी, नभए मसिनले हानिदिँदा पनि हुन्छ। म मसिनले सिलाइदिन्छु, मसिनले सिलाएको बलियो हुन्छ। ल हेर्नु साथीहरू, धागो काटेर म बताउँछु। ल हेर्नु कति फ्रेस भयो नि साथीहरू। ल साथीहरू, तपाईहरू पनि यसै गरी सिलाउनु होला। फेरि भेटौँला नेक्स्ट भिडियोमा, जबसम्मको लागि बाई साथीहरू।